स्थानीय सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। स्थानीय सरकार मुर्दाबाद।
दर्शकबिन, यति बेला हामी अछाम जिल्लाको पञ्चदेउल नगरपालिका वडा नम्बर 4 को यो कालिका स्थानबाट प्रत्यक्ष रूपमा यो मध्य पहाडी राजमार्गबाट तपाईँहरूसँग जोडिएका छौँ। अहिले 16 वर्षीय विनोद शाहीको शव भेटिएको छ। 17 गतेदेखि एकाएक सम्पर्कविहीन भएका विनोद शाहीको हत्या गरेर चाहिँ फालिएको अवस्थामा चाहिँ शङ्कास्पद शव भेटिसकेभन्दा पश्चात अहिले अछाम पञ्चदेउल नगरपालिका वडा नम्बर 4 का कालिका स्थानका वासीहरू भने चाहिँ निकै शोकमग्न अवस्थामा छन्। अहिले यो मध्य पहाडी राजमार्ग बन्द भएको 24 घन्टा भएको छ। यो राजमार्गमा यात्रा गर्ने थुप्रै यात्रीहरू चाहिँ 2 दिनदेखि अल्पत्र परेको अवस्था छ। आमा बुवा अहिले चाहिँ रोडमा बसेर चाहिँ रुनुपर्ने अवस्था आएको छ। यो सबै कुरा हो राजनीतिक प्रतिशोध। स्थानीय निर्वाचन 2079 वैशाख 30 गते मतदान केन्द्रमा केही सामान्य मतदानका कुराहरूलाई लिएर विवाद उत्पन्न भइसके भन्दा पश्चात केही दुई समूहबीच अथवा दुई पार्टीबीचका व्यक्तिहरूबीच चाहिँ केही उतार चढाव भने आएकै थियो।
हरूले नेकपा एमाले कार्यकर्तामाथि भौतिक आक्रमण गरे। गरिसकेपछि र पछि दोहोरो रूपमा कुटपिट भयो। कुटपिट भइसकेपछि उहाँहरूको नेकपा एमालेका कार्यकर्ताहरूले निवेदन जिल्ला प्रशासन कार्यालयमा निवेदन दिए, त्यो दर्ता भएन। नेपाली काङ्ग्रेसका मान्छेहरूले त्यो निवेदन दिए, त्यो दर्ता भयो। हेर्नुहोस् है, दर्ता भयो।
हजुर,
दर्ता भइसकेपछि उहाँहरूले एउटा चाहिँ
मतदानका क्रममा केही व्यक्तिहरूलाई एक समूहले अर्को समूहलाई कुटपिट पनि गरेको थियो। तर कुटपिटका बारेमा जिल्ला प्रहरी कार्यालयमा चाहिँ पीडित पक्षले उजुरी हालिसके भन्दा पश्चात न्यायको पक्षमा उहाँहरूले पटक पटक आवाज उठाउँदा पनि सम्बन्धित पक्ष जुन जिल्ला प्रहरी कार्यालय सुनवाई नगरिसके भन्दा पश्चात एकाएक राति 17 गते गर्भवती महिलालाई समेत नछाडिकन प्रहरीले चाहिँ कुटपिट गर्न थाल्यो।
हाम्रा श्रीमानलाई अहिले हामी रात
हामी लिँदिन।
अनि प्रहरी आयो तपाईँको चाहिँ हामी लिन दिन्नौँ भन्दाखेरि चाहिँ
लिन दिन्नौँ, 6 बजे भोलि बिहान 6 बजे हामी पठाउँछौँ, हामी ल्याइकन आउँछौँ त्यहाँ भनियो।
भोलि बिहान 6 बजे हामी ल्याइकन आन्छौँ भनिकन भने मानेन।
त्यसरी अब हामी लिँदिन्नौँ है भनौँ न, मानेन।
त्यति भन्दा नि प्रहरीले मानेन।
मानेन।
हाम्रा न जाइलाई गर्भवती महिलालाई उपचार गर्न लियौँ सर हामीले।
गर्भवती महिलाका 7 जना महिलाको घाइते बनाएर लिएको छैन, लिएन, उपचार लिन गयो।
कस्तो गर्भवती महिलालाई पनि प्रहरीले चाहिँ हान्यो।
हान्यो ती विनोदकी आमालाई पन कुटेको यो।
त्यो उही छ त, भिडियो छ त्यो।
त्यसै क्रममा हराएका 16 वर्षीय विनोद शाही अहिले 5 दिन पश्चात स्थानीय मध्य पहाडी राजमार्गको झन्डै 500 मिटर टाढा चाहिँ मृत अवस्थामा भेटिएका छन्। खासमा घटना के हो, यो विषयमा हामी तपाईँलाई चाहिँ स्थानीयसँग कुराकानी गर्नेछौँ, आफन्तसँग कुराकानी गर्नेछौँ र पछिल्लो समय एक वर्ष नबित्दै वडा अध्यक्ष जुन नेपाल सरकारका जनप्रतिनिधि पनि हुन्, उनको समेत यही ठाउँमा हत्या गरिएको छ। 6 महिना अगाडि मात्रै रेशम तिमेल सेनाको पनि यसै गरी निर्ममपूर्वक हत्या गरियो र अहिले 6 महिना पुरा नहुँदै 16 वर्षीय कक्षा 10 मा अध्ययनरत विनोद शाहीको चाहिँ हत्या भएको घटनाले अहिले अछाम निकै शोकाकुल बनेको अवस्था छ। अहिले देश विदेशमा यसको चर्चा परिचर्चा छ। तर राजनीतिक प्रतिशोधका कारण जसरी चाहिँ निर्मम तरिकाले हत्या गरियो, यसको छानबिनको चाहिँ माग आफन्तले गरेका छन् र हामी कुराकानी गर्छौँ।
मेरो नाम बलबहादुर शाही हो।
हजुर चाहिँ मृतक विनोद शाहीको बुवा हुनुहुन्छ।
म हजुर बुवा हो।
कति वर्षको हुनुभयो?
म 65 वर्षको।
65 वर्षको हुनुभयो।
हजुर, मेरा छोरा 3टा।
हजुरको कतिवटा छोरा हुनुहुन्छ? 3वटा छोरा हुनुहुन्छ।
हजुर,
के छ घटना खास? विनोद तपाईँको छोरा चाहिँ एकाएक चाहिँ घरबाट सम्पर्कविहीन हुनुभयो अथवा जुन घटना घटेको दिन चाहिँ कहाँ जानुभएको थियो उहाँ?
उहाँ भलिबल त्यो पढ्ने क्रममा थियो। त्यो दिनमा गैँटाड वीरभद्र अब कमल बजारको त्यो वडा नम्बर कति हो म थाहा पाउन्न, त्यहाँ भलिबलको खेल रहेछ। अब मैले स्कुल यो विनायकमा अध्ययन र त्यो विद्यालयमा पढ्थ्यो, त्यो झोला हालेर एउटा विद्यालय गएर सोचेको थिएँ। त्यो दिन अचानक त्यो भलिबल खेल्न गएका रहेछन्। त्यहाँबाट बेलुका आए, म विनायकमै थिएँ। अचानक मेरो त्यहाँ केही कार्यक्रम थियो पार्टीहरूको, म त्यहाँ बसेको थिएँ, मलाई बसालेको थिएँ साथीहरूले। उहाँ मेरो छोरा विनोदले मलाई फोन गरेको थियो। उनले अलिकता फोन गर्दा पहिलेको भन्दा अलिकति उसको नर्मी भाषाले बोलेको थियो। त्यो देख्दा किन गरी बाबु भनिकन मैले भन्दा नै भाइ कहाँ छ भनेर भन्यो। एउटा दुईवटा छोरा त्यसै उच्च माविमा पढ्थे,
भनेपछि तपाईँको जेठो छोरामाथि पनि ती व्यक्तिहरूले चाहिँ आक्रमण गरेका रहेछन् भन्ने कुरा भन्न खोज्नुभयो भतिजाले?
भतिजा हजुर। त्यो भइराखेको थियो। त्योबाट तिनीहरू यता आए। यता आइसके पहिले त मैले के भनेको थिएँ भने मेरो भाइको छोरा एउटा गङ्गेबहादुर शाही भन्ने छ, गङ्गेबहादुर शाही प्रति त्यहाँ प्रति दिउँसै गाडीमा उनले आउँदाखेरि यो पौली भन्ज्याङ बजारमा माथिबाट ढुङ्गा प्रहार गरेको रहेछ। उनले के चाहिँ यसो यसो गर्यो भन्दाखेरि फेरि त्यो घटना एउटा उसमा चुनावी घटना त छँदै थियो भने दोस्रो घटना त्यो थपिएको कारणले अर्थात् के छ नि पछि त्यो आक्रोशित आएर अर्को पक्षले अर्को व्यक्तिलाई पिटेछन्। त्यो पिट्दा अब त्यहाँ ठुलो उत्पन्न भएपछि उहाँले हाम्रो गएको
त्यो 17 गतेको कुरा हो।
नै 16 गते नै यहीँ यो बजार
16 गते चाहिँ गाउँमा झगडा भयो, बजारमा भलिबल खेल्ने क्रममा विवाद भएको
नै बजार त 17 भलिबल खेल्ने 17 गते हो हजुर।
कि त्यो चुनावको विषयलाई लिएर उहाँहरूले चाहिँ विवाद गर्नुभएको?
नै त्यो विवाद बाद केही होइन, साधारण के चाहिँ उता नै ढुङ्गा हानेको उता उता चाहिँ गाडीबाट आउने र माथिबाट ढुङ्गा हाने रोग बनेर मलाई लिएर जाऊ भन्ने भने किन म ढुङ्गामा हानी भनेर भन्दाखेरि गङ्गबहादुर शाहीले पछि नै यहाँ मैले यहाँ त्यहाँ भनेर 81 गएर केले हान्थ्यो है मलाई थाहा छैन, हान्यो भन्ने कुरो सुने चाहिँ म त घरमा थिएँ, किन हान्यो त्यो बिचरा गङ्गबहादुर न त्यसलाई स्वास्नीले तमी भन्छ न छोराले भन्छ, खालि एउटा बौरानीले मात्रै तमी भन्ने भाषा बोलेको छ।
ढुङ्गा हान्यो भन्नुभएको छ नि त हजुरले।
त्यो मान्छेलाई किन हान्यो त, कस्तो भयो यो अन्याय, यो के अचम्म भयो भन्ने कुरा मैले बोलेँ। बोलिसकेपछि पछि त्यो पछि सबै ती मेरा छोरा बुहारीहरू अलिकति आक्रोशित आयो, अब शान्ति रह्यो, केही छैन न्याय भनेर तपाईँहरू निवेदन दिनु पऱ्यो भन्ने क्रममा त्यो हाम्रो कुरो त्यो बेलुका त्यत्तिकै भयो। पछिल्लो दिन हाम्रो वडा अध्यक्षजी बर्तन भुपू उहाँ सज्जन बहादुर शाही आएर भन्नुभएछ कि नै अब गल्ती भइहाल्यो, हामी सम्झाउँछौँ बुझाउँछौँ, अब नाति हामी एउटा परिवार हौँ, त्यो सम्झाउनु भएको छ। सम्झाइसकेपछि ल त ठिक छ भनेर मैले माफी गरेछ। अझ पछिल्लो केही दिन एक पछिल्लो दिनमा जो 17 गतेको क्रममा हो, त्यो 16 गतेकै क्रममा फेरि आउँदा ती केटाहरूलाई अब गाली बेइज्जती गर्न लागेछन्। उसको आस्था भनेको माओवादी थियो, माओवादी हुन पाइन्छ रानीका छोरालाई मार्छु भन्ने कुरो आफूले फोनद्वारा अङ्कल अङ्कल भनी बोलिराखेको थियो। त्यसै त्यो दोस्रो इबी भनेको त्यही उठेको हो। अब मेरो छोराको मृत्यु पनि दोस्रो इबीबाट यसो
जस्तो कि 30 गते पनि चाहिँ विवाद भयो भन्ने कुराहरू आएको छ।
हजुर
त्यो 30 गते चाहिँ एक पक्षले अर्को पक्षलाई कुटपिट गर्दा चाहिँ केही व्यक्तिहरू घाइते भएका, केही दिदीबहिनीहरूको चाहिँ बाल समेत लुछिएका अथवा चुडा लिएको भन्ने कुराहरू पनि आएको छ। त्यही कारणले गर्दा चाहिँ अहिले विनोदको हत्या भयो कि भन्ने शङ्का पनि त्यही आएको भन्ने कुराहरू छ।
त्यो कारण मूल उद्देश्य त कारण त्यही नै हो, मूल उद्देश्य त्यो घट।
खासमा यो घटनामा संलग्न व्यक्ति को हुन्, आखिर के हो, के लाग्छ हजुरलाई?
अब मलाई संलग्न व्यक्ति जुन अघिल्लो दिनमा टाउकामा मेरो भतिजा गङ्गबहादुर शाहीको टाउकामा हाने र अहिले के चाहिँ सायद सबुत प्रमाण पनि त्यही हुन सक्छ। त्यो सबुतले के चाहिँ अनुसन्धान छ। मैले 81 मैले भन्नुभन्दा अनुसन्धानमा जाउन् भनेर एउटा प्रहरी प्रशासनमा अनुरोध गरेको छु। तपाईँ जस्तो पत्रकार एउटा जुन बिन्दु हुन्छ, यहाँ आएको गाडी साउजीहरू सबैसँग मैले के गरेको हुँ, तपाईँहरूबाट सहयोग अनुसन्धान के चाहिँ साहुहरू भनेका गाडी चलाउने भनेका साहुहरू के बुद्धिजीवी हुन्छन्, सहनशील हुन्छन्। तपाईँहरू आक्रोश नआइकन मेरा छोरा मुईको विनोदको 16 वर्षे विनोदको हत्याको लागि तपाईँहरू बुझ्देउला। म अपाङ्ग एउटा व्यक्तिले पालेको छोरालाई यस्तो गर्नु भनेको तपाईँ सम्झिदेउला भनेर म यहीँ गाडी साहुहरूलाई पनि कुरा गरिराखेको छु। अर्कोतिर के भन्छ भने त्यो समूह जुन समूह मैले हत्याका कुरा गर्दैछु त्यो समूह यहाँ उपस्थिति पनि भएको छैन। अर्थात् के चाहिँ कोही उसनमा होला, कोही नबुझेर होला,
के यो घटनामा आशंका लागेका व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको छ कि छैन?
अहिलेसम्म कोही छैन,
अहिलेसम्म कसैलाई पक्राउ गरेको छैन।
गरेको छैन, पक्राउ गरेको छैन। त्यो जारी अब कार्यक्रम जारी
भनेपछि तपाईँको छोराको शव जहाँ तपाईँले देख्नु भएको थियो, जहाँ भेटाउनु भएको थियो त्यहीँ छ।
त्यही छ, त्यही छ, त्यो सब त्यही छ। फेरि के भने प्रहरीले पक्रेको पनि छैन। अहिले अनुसन्धानमा गाउँमा एउटा टोली पसिराखेको छ।
जसो कि अब प्रहरी आयो, प्रहरी आइसक्यो भन्दा पश्चात त्यहाँ स्थानीय गर्भवती महिलाहरू समेतलाई राति सुतेको समयमा आएर चाहिँ कुटपिट गर्यो भन्ने किसिमको कुरा आएको छ। यो विषयमा के छ?
प्रहरीले त्यो कुटेकै छ, त्यो सबुत प्रमाण छ त्यहाँ। के चाहिँ महिलाहरू 5वटा महिलाहरू गएर जे जति गरे त्यो के छ नि त्यो भिडियो सार्वजनिक नै छ, मोबाइलमा रेकर्ड नै गरेको छ।
प्रहरीले पनि ज्यादती गर्यो।
महिलाहरू यहीँ उपस्थित कति अब त्यहाँ बनिराखेको छ। म त है खास त्यो घटनामा थिएन, महिलाहरूको भनाइ।
धन्यवाद हजुरलाई, धन्यवाद।
दर्शकबिन, अपाङ्ग बुवा हुनुहुन्छ, 65 वर्षको पुग्नुभयो, तर अहिले 16 वर्षका उनका छोरा यहाँबाट झन्डै 500 मिटर टाढा मृत अवस्थामा हुनुहुन्छ। उहाँको हत्या कसले गर्यो, आखिर किन उहाँको हत्या गरियो, यो विषय भने चाहिँ खुल्न सकेको छैन। अहिले प्रहरीले चाहिँ अनुसन्धान गरिसकेको अवस्था छ, गरिरहेको छ। प्रहरी अहिले गाउँ गाउँमा पसेको छ। अहिलेसम्म कुनै पनि त्यस्तो शङ्कास्पद व्यक्तिलाई भने समात्न सकेको अवस्था छैन।